नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुष्मा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौं आजको सन्दर्भमा। अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेटप्रति निर्माण व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। महासंघले सरकारले बजेटमा निर्माण क्षेत्रको समस्याप्रति गम्भीर नभएको गुनासो गर्दै निर्माण क्षेत्रका व्यवसायीहरूले विकास निर्माणमा पुँजीगत खर्च हुन नसकेको अवस्थाप्रति सरकार गम्भीर नभएको गुनासो पनि पोखेका छन्। विभिन्न राष्ट्रिय गौरवका तथा महत्त्वपूर्ण विकास आयोजनाको बजेट रकमान्तर हुने र राजनैतिक दबावमा आयोजना छनौट हुने कारणले गर्दा पनि निर्माण क्षेत्र प्रभावित हुने गरेको छ। संघीय, प्रदेश तथा स्थानीय तहमा रहेका विकास निर्माणका आयोजनाहरू लक्ष्य अनुसार काम हुन नसक्दा सरकारको विकास निर्माणको कार्य अघि बढ्न सकेको छैन। प्रदेश तथा पालिकाहरूमा रहेका विकास निर्माणको कार्य पनि लक्ष्य अनुरूप अघि बढ्न नसकेको हो। निर्माण व्यवसायीहरूले निर्माण कार्यको भुक्तानी प्राप्त नभएका कारण अर्थतन्त्र चलायमान हुन नसकेको गुनासो गरेका छन्। अब लागौं आजको निर्माण सामग्रीहरूतर्फ। निर्माण सरोकारमा आज हामीले सरकारले आगामी आर्थिक वर्षको बजेट पेश गरेपछि निर्माण क्षेत्रका विज्ञ तथा निर्माण व्यवसायीहरूले पूर्वाधार क्षेत्रको बजेट तथा विकास निर्माणको क्षेत्रमा देखिएको समस्या तथा कठिनाईको विषयमा व्यक्त गरेको धारणामा आधारित रिपोर्ट सामग्री प्रस्तुत गरेका छौँ। आर्थिक वर्ष 2081-82 को बजेटको लक्ष्य र कार्यान्वयनको विषयमा नेपाल पूर्वाधार पत्रकार समाज र नेपाल निर्माण व्यवसायी महासंघको आयोजनामा आयोजित कार्यक्रममा पूर्वाधार तथा निजी क्षेत्रका व्यवसायी तथा विज्ञहरूले बजेटले लिएको लक्ष्य र कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न जोड दिएका हुन्। बजेट पूर्वाधार क्षेत्र र निर्माण क्षेत्रको अबको बाटो विषयक अन्तर्क्रियामा पूर्वाधार क्षेत्रका विज्ञहरूले अनुशासनमा नबसी बजेट विनियोजन गरेको बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बजेटले निर्माण क्षेत्रको समस्या समाधान गर्न नसकेको गुनासो गर्दै बजेटबाट निर्माण व्यवसायी उत्साहित हुन नसकेको गुनासो गरेका छन्।
माननीय अर्थमन्त्रीज्यूलाई यो भौतिक पूर्वाधार क्षेत्रमा काम हामीले क्यानभसिङ गरिरहेको, नेतृत्व गरिरहेको निर्माण क्षेत्रलाई यहाँले सहकार्य नगरिकन, सहभागिता नजानिकन हाम्रा कुराहरू, हाम्रा सुझावहरू नलिकन, प्रत्यक्ष नलिकन यो बजेट ल्याउनु भएकै कारणले गर्दाखेरि भौतिक पूर्वाधार क्षेत्रलाई जुन हिसाबले यो अहिले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन आएको छ, 13औं संशोधन आएपछि 2000 भन्दा बढी योजनाहरूको म्याद थप भएका छन्। र हामीले पटक पटक के भनिरहेका छौँ सरकारलाई भन्दाखेरि सरकारले यो बहुवर्षीय आयोजनाहरूको नाममा स्रोत सुनिश्चितता गरेर जुन स्रोत नभएको स्वयं अर्थ सचिवज्यूले भन्नुभएको छ 5 खर्ब 85 अर्बका योजनाहरूको हामीले स्रोत सुनिश्चितता गरेका छौँ, त्यसको स्रोतको व्यवस्थापन गर्न सकेका छैनौँ भनेर भन्नुभएको छ। त्यसलाई सम्बोधन गर्ने गरेर यो बजेट आओस् भनेर हामीले हरेक फोरमबाट सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि, माननीय उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्रीज्यूलाई भेट्दाखेरि अथवा अर्थमन्त्रीज्यूलाई लिखितै सुझाव दिँदाखेरि या विभिन्न फोरममा यो कुराहरू उठायौँ, तर त्यो कुरालाई कहीँ पनि सम्बोधन भएको देखिएन। यो बजेटले हामीले ठुलो आशा गरेका थियौँ। अहिले 13औं संशोधनलाई हामीले पटक पटक वर्षै पछि सरकारसँग चाहिँ म्याद थपको लागि हामीले पहल गर्नुपर्ने, म्याद थपको लागि आग्रह गर्नुपर्ने र सरकारले पनि म्याद थप गर्दै गइरहेको र निरन्तर रूपमा अघि पनि हामीले चर्चा गऱ्यौँ। छैटौँ संशोधन जुन आयो तत्कालीन अवस्थामा नेकपाको सरकार हुँदाखेरि छैटौँ संशोधन 2076 साल वैशाख 30 गते आयो। त्यसपछि निरन्तर रूपमा अहिले 13औं संशोधनसम्म आइसकेको छ, तर त्यसले पनि हाम्रा आयोजनाहरूलाई सम्पन्न गर्न सकेका छैन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले बजेट कार्यान्वयन गर्न सरकार मात्रै नभई निर्माण व्यवसायको क्षमता वृद्धि हुनुपर्नेमा जोड दिएका थिए। सचिव सिग्देलले सरकारले निर्माण तथा पूर्वाधारको क्षेत्रमा सहजीकरण गरिरहेको बताए।
र पछिल्लो हाम्रो चाहिँ 5-7 वर्षको चाहिँ विनियोजन अथवा 10 वर्षको अवधिको हेर्नुभयो भने 10 वर्ष अगाडि चाहिँ सडक विभागले हार्डली चाहिँ 40-50 करोडको एउटा ठेक्का लगाउँदाखेरि ओहो यत्रो हामी कहाँ त मान्छे छैन, काम गर्ने क्षमतै छैन यत्रो भन्ने हुन्थ्यो है। अहिले चाहिँ हाम्रो निर्माण व्यवसाय चाहिँ त्यो होइन, 5 अर्ब 6 अर्ब 7 अर्बको पनि क्षमता चाहिँ सिङ्गल ह्यान्डेड चाहिँ एक्लै गर्न सक्ने क्षमता वृद्धि भएको छ होइन। त्यो चाहिँ पक्कै पनि क्रमिक रूपमा विकास भएरै भएको हो। यो सरकारको मात्रै क्षमताको कुरा हुन्न, निर्माण व्यवसायीको क्षमताको वृद्धि भयो कि भएन भन्ने कुरा पनि आउँछ होइन।
ठुला पूर्वाधार बनाउनको लागि हामी सक्षम छौँ कि छैनौँ भन्ने कुरा पनि, किनभने हामीले अहिले धेरै चाहिँ विदेशी कन्ट्र्याक्टरहरूबाट हन्डर खाइराखेको अवस्था पनि छ। त्यस कारण यो पछिल्लो अब समयमा चाहिँ यो क्षमता वृद्धि भएको छैन अथवा चाहिँ के भएको छ सरकारको कार्यक्रम भन्ने विषय चाहिँ सँगसँगै जोडिएर आउँछ होइन। अब यो वर्षको चाहिँ यो क्षमता वृद्धि गर्ने भनेको चाहिँ तालिम दिएर मात्रै होइन कि होइन, बजेटमै पनि तपाईँ इनोभेटिभ कन्ट्र्याक्टिङ, इनोभेटिभ फाइनेन्सिङतिर, कन्ट्र्याक्टिङको अन्य मोडेलतिर होइन, जसमा चाहिँ छिटो होइन, एप्रुभल प्रोसेस छिटो, धेरै डिलेहरू चाहिँ नहुने खालको प्रोसेसहरूमा पनि जान सकिन्छ होइन। त्यस्ता खालका प्रोसेसहरू अपनाउने भन्ने चाहिँ बजेट भाषणमै अथवा हाम्रा कार्यक्रमहरूमै रिफ्लेक्ट भएका छन् होइन। जस्तो हामी डिजाइन बिल्डबाट चाहिँ काम गर्छौँ होइन, डिजाइनको पार्ट चाहिँ कन्ट्र्याक्टरले गर्ने। अब हामी बिस्तारै इपिसीमा गएका छौँ होइन, इपिसीको पार्ट कन्ट्र्याक्ट साइट वाइज भयो नि त होइन, फिजिबिलिटी मात्रै गर्दा भयो होइन। यसले चाहिँ क्षमता चाहिँ वृद्धि गरिरहेको छ, निजी क्षेत्रको पनि क्षमता वृद्धि गरिरहेको छ र सरकारको पनि क्षमता वृद्धि गरिरहेको छ। अब हामी चाहिँ बिस्तारै वैदेशिक लगानीको आयोजनामा चाहिँ हामी हाइब्रिड एन्युटी मोडल भनेर अब अहिले तयारी गरिरहेको छ। एउटै कन्ट्र्याक्टले 25 अर्ब 30 अर्बको पनि हुन्छ होइन, त्यो सर्टेन लेन्थ चाहिँ 40 50 60 70 100 किलोमिटर सडक कन्ट्र्याक्टरले बनाउने, अर्को 10 वर्ष चलाउने, अपरेट गर्ने पनि त्यस्तो खालको मोडल। त्यसले पक्कै पनि यो एब्जर्प्सन क्यापासिटी बढाउँछ होइन। त्यस्तो खालको मोडेलहरू, त्यस्तो खालको कन्ट्र्याक्टिङ मोडेलहरू अब चाहिँ बिस्तारै अगाडि बढाउने भनेर इभन बजेट भाषणमै पनि उल्लेख भएर आएको छ होइन। त्यस कारण सरकारले यो बाहेकका अन्य चाहिँ एब्जर्प्सन क्यापासिटी बढाउने भन्दाखेरि एउटा चाहिँ अहिले यो अहिले अघि हाम्रो यहाँ एडीजीले पनि कुरा राख्नु भएको थियो, यहाँ अरू भर्खर हाम्रो अध्यक्ष एफक्यानको अध्यक्षले पनि राख्नुभयो होइन। यो एलएमइआइएसको चाहिँ हर्डल होइन, एलएमइआइएसको हर्डल चाहिँ पक्कै पनि छ होइन। भन्दाखेरि चाहिँ line ministry budget information system भने अर्थ मन्त्रालयको मात्रै कन्ट्रोल हो नि, सानोतिनो फुल स्टप कमा पनि चाहिँ अर्थ मन्त्रालयले नै पुग्नुपर्ने भन्ने छ नि। यो एउटा चाहिँ विषय मात्रै संशोधन गर्ने हो, कानुनमा चाहिँ व्यवस्था गरेर जाने हो, सम्बन्धित मन्त्रालयको सचिवले नै चाहिँ संशोधन गर्न सक्ने भनेर जिम्मेवार बनाउनु, जिम्मेवार चाहिँ बनाउनुपर्छ है। फेरि।
छलफलमा नेपाल सरकारका पूर्व सचिव किशोर थापाले गत वर्षको तुलनामा बजेटको आकार बढाए पनि निर्माण व्यवसायीले निर्माणको काममा भुक्तानी पाउन नसक्दा अर्थतन्त्र चलायमान हुन नसकेको बताए।
त्यो बजेटबाट चाहिँ भुक्तानी पाउलान् कि नपाउलान्, अथवा हाम्रा मन्त्रालयहरूले चाहिँ जुन आफ्नो चाहिँ कार्यक्रमहरू विस्तृत कार्यक्रमहरू बनाउँछन्, योजना आयोगबाट चाहिँ स्वीकृत हुन्छन्, त्यो कार्यक्रमको चाहिँ त्यो बजेट सुनिश्चित हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण छ। त्यसकारण बजेटमा व्यवस्था हुँदाहुँदै पनि त्यो अङ्कहरू त्यहाँ त्यो रातो किताबमा राख्दा राख्दै पनि मन्त्रालयहरूले त्यो रकम नपाएको, निकासा नभएको, भए पनि ढिला भएको, त्यस्ता चाहिँ हाम्रा चाहिँ उदाहरणहरू धेरै भएको हुनाले त्योमा हामीले चाहिँ बजेटको अङ्कबाट चाहिँ हामीले त्यसको चाहिँ राम्रो नराम्रो भन्ने कुरा मूल्याङ्कन गर्ने जुन हाम्रो अहिलेको चाहिँ सोच छ, विशेष गरी मिडियाले पनि त्यसरी हेर्छ, त्यसमा हामीले पुनर्विचार गर्नुपर्छ। अर्को कुरा चाहिँ बजेटको अङ्कहरू चाहिँ बढेको छ र जिम्मेवारी पनि बढेको छ। प्रोजेक्टहरूका चाहिँ सङ्ख्या हेऱ्यौँ, त्यसको आकार हेऱ्यौँ, त्यसको सङ्ख्या हेऱ्यौँ भने प्रोजेक्टका नम्बर कति छन्, भौतिक योजनामा, सहरी विकासमा, खानेपानीमा, हाम्रो चाहिँ अब अरू चाहिँ पूर्वाधार सम्बन्धी अरू ऊर्जामा हेऱ्यो भने चाहिँ बजेटको चाहिँ नम्बरभन्दा पनि त्यो आयोजनाको सङ्ख्या यसरी बढाइएको छ। अब भन्नलाई भनिन्छ कि हरेक नेतै पछिका आयोजनाहरू छन्, हरेक कार्यकर्ता पछिको जुन आयोजना छन् भनिन्छ, त्यो जुन आयोजनाको जुन नम्बर बढ्दै जाँदाखेरि त्यसलाई कार्यान्वयन गर्ने हाम्रो क्षमता यहाँ बढाइएको बढाइएन। त्यसैले मेरो चिन्ता के हो भने अहिले भौतिक योजना तथा निर्माण तथा हाम्रो चाहिँ पूर्वाधार तथा या अर्थात् मन्त्रालय, सहरी विकास मन्त्रालयमा चाहिँ बजेट कति आयो भन्दा त्यो निकायको चाहिँ प्राविधिक क्षमता, त्यसको व्यवस्थापकीय क्षमता बढाउनुको लागि के कति खर्च भयो भन्ने कुरामा मेरो चाहिँ एउटा चिन्ता छ। त्यसले गर्दाखेरि जबसम्म हामीले हाम्रा निकायको संस्थागत क्षमता बढाउँदैनौँ, त्यो मन्त्रालय विभाग मात्रै होइन कि हाम्रा चाहिँ निर्माण व्यवसायीहरूको पनि क्षमता महत्त्वपूर्ण छ, हाम्रा परामर्शदाताहरूको पनि क्षमता महत्त्वपूर्ण छ। त्यसैले उहाँहरूको त्यो क्षमता विस्तार नगरेसम्म हामीले बजेटको अङ्क बढाए तापनि त्यसले प्रतिफल दिन सक्दैन, त्यो खर्च हुँदैन र हरेक वर्ष चाहिँ हाम्रो त्यही कथा दोहोरिन्छ, यति बजेट व्यवस्था भयो, यति प्रतिशत मात्रै पुँजीगत खर्च भयो भन्ने जुन कथा हो त्यो हरेक वर्ष।
कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव अर्जुनजङ थापाले आयोजना घोषणादेखि बजेट कार्यान्वयन गर्ने बेलासम्मै राजनीतिक दबावमा रहने भएकाले विकास आयोजनाहरू लक्ष्य अनुसार पूरा हुन नसकेको अवस्था रहेको बताए।
विगत 31 वर्षदेखि मैले चाहिँ जति कार्यरत भएँ केही न केही रूपमा पोलिटिकल प्रेसर हुन्छ। हुन चाहिँ वास्तवमा के हो भने यो नीतिहरूको पनि चाहिँ यो के भन्छ नीतिहरूको पनि राजा चाहिँ राजनीति हो रे।
यो र पोलिटिक्सले नै वास्तवमा चाहिँ सबै चिजलाई गाइडेड गर्ने हो संसारभरि नै, यो हाम्रोमा मात्रै होइन। यो नीति निर्माण गर्ने र पोलिटिक्सले हो र त्यसलाई कार्यान्वयन गर्ने कर्मचारी तन्त्रले हो, ब्युरोक्रेसीले हो। र त्यसै हुनाले चाहिँ अब पोलिटिकल लेभलबाट तयार भएको पोलिसीलाई चाहिँ हामी कार्यान्वयन गर्ने क्रममा केही यता कता फ्रिक्सन पनि नआएको होइन, त्यो हुन्छ। र त्यो चाहिँ योजना तर्जुमा गर्नेदेखि लिएर इम्प्लिमेन्टेसन गर्ने तहमादेखि लिएर कर्मचारी डिप्लोइमेन्ट गर्ने सम्मको तहसम्म चाहिँ इन्टरफेरेन्स चाहिँ हुने गर्थ्यो। यो नहुने चाहिँ होइन। यो सबै श्रीमान सचिवज्यू लगायत सबै पूर्व सचिवज्यू सबैले चाहिँ फिल पक्कै गर्नुभयो होला। यो हुन्छ। यो के अरे सुरुमा बजेट विनियोजनको बेलामा हुने भयो, त्यसपछि कार्यान्वयनको बेला हुने भयो र त्यहाँ त्यो फलानै फलानै मान्छे चाहिन्छ भन्ने सम्मको इन्टरफेरेन्स चाहिँ यो फिल हुने हो। तर उहाँहरूलाई एउटा चाहिँ के चाहिँ फिल भएन कि त्यो कर्मचारी त्यहाँ लगेर एकदमै एक्सिलेन्ट काम हुन्छ र उहाँको लागि बेनिफिट हुने र देशलाई बेनिफिट हुने किसिमको हुन्छ भन्ने कुरो उहाँहरू पनि ग्यारेन्टेड होइन। वास्तवमा त्यो उहाँहरूमा भ्रम भएको हो। वास्तवमा जुन क्षेत्रमा जो चाहिँ ज्ञाता छ त्यो मान्छेलाई लगेर त्यहाँ राख्यो भने पो काम राम्रो होला त। ल जस्तै पुलमा कुनै एउटा विशेष किसिमको पुल निर्माण गर्नु छ भने पुल सम्बन्धी पढेर आएको, पुल सम्बन्धी अनुभव भएको मान्छेलाई लगेर राख्यो भने पो त्यसले चाहिँ त्यहाँ चाहिँ राम्रो किसिमको पुल निर्माण गर्ला। र त्यहाँ चाहिँ केही न केही एउटा चाहिँ रङ्ग र ढङ्ग भएको, ढङ्गै नभएको मान्छेलाई चाहिँ उहाँले चाहिँ त्यहाँबाट मलाई त्यही मान्छे चाहिन्छ भनेपछि त अनि त्यहाँ अलिकति क्वालिटीको कम्प्रोमाइज होला, त्यहाँ चाहिँ कुनै आएका प्रब्लम सल्भिङ गर्ने बेलामा समस्याहरू आउने चाहिँ गर्छ। त्यस्तो चाहिँ यता कता भएको छ। यो चाहिँ केही केही ठाउँमा चाहिँ क्वालिटीको इस्यु पनि आएको छ। अनि केही केही ठाउँमा चाहिँ प्रब्लम चाहिँ लम्बिँदा लम्बिँदा समस्या चाहिँ समाधान गर्न नसकेर अनि अरू मान्छे त्यसलाई हटाएर अर्को मान्छे लगेर समाधान भएका केसहरू पनि धेरै चाहिँ भएको अवस्था छ। त्यसले गर्दाखेरि त्यो इन्टरफेरेन्स चाहिँ हुन्छ। मेन चाहिँ अघि एउटा चाहिँ के हो भने यो बजेट विनियोजनमा चाहिँ वास्तवमा यो अहिले चाहिँ 22-23%को जुन हाम्रो बजेट 22-23% चाहिँ हाम्रो पुँजीगत खर्च छ, पुँजीगत बजेट छ। वास्तवमा पुँजीगत बजेट त वास्तवमा 35देखि 40%सम्म चाहिँ विनियोजन गर्न सकेदेखि वास्तवमा त्यसले चाहिँ जनतालाई केही न केही रिटर्न अथवा प्रतिफल दिन्थ्यो होला। हामीले चाहिँ त्यो चाहिँ हामीले गर्न सकेनौँ, त्यो अहिलेको बजेटले गर्न सकेन। र अहिले पनि के छ भने अहिले म एउटा के भन्छु भने रकमान्तरको आधारशिला अहिले नै यही बजेटले तयार गरिसकेको छ। यो भोलि रकमान्तर हुन्छ भन्ने कुरो अहिले नै भनिदिन सकिन्छ, म यहीँबाट भनिदिन सक्छु यो शीर्षकमा रकमान्तर नगरिकन सुखै छैन भनेर भनिसकेको। किनभने जुनमा चाहिँ बढी खर्च हुनुपर्ने हो, जुनमा विनियोजन हुनुपर्ने हो र चाहिँ जुनमा खर्च गर्ने अवस्था सिर्जना हुने अवस्था सिर्जना भइसकेको छ त्यहाँ विनियोजन भएको छैन। अब त्यहाँ चाहिँ जुन जुनमा भोलि योजना नै तयार भएको छैन त्यसमा बजेट राखिएर अनि भोलि तयार भएर सबै प्रोसेसै अगाडि बढिसकेको विनियोजन नहुँदाखेरि त रकमान्तर नगरी त सुखै हुँदैन हो। त्यस्तो किसिमको आधारशिला चाहिँ अहिले नै खडा भएको छ। यो फेरि अहिलेको मात्रै होइन, गत विगतदेखिकै हाम्रो टेन्डेन्सी त्यही हो, जहाँ खर्च हुनपर्ने हो र त्यहाँ विनियोजन हुनुपर्ने हो त्यहाँ नगरेर जहाँ अलि नयाँ नयाँ ठाउँमा विनियोजन गरेपछि नयाँ ठाउँमा चाहिँ पक्कै पनि त्यहाँ चाहिँ तयारी नै पूर्व तयारी नै पुगेको हुँदैन। अनि त्यस भएपछि अनि रकमान्तरका प्रक्रियाहरू हुन्छन् एउटा त्यो। अनि अर्को विषय के हुन्छ भने फेरि यो अर्थ मन्त्रालयको एलएमबिआइएसले पनि यो रकमान्तर भनेर गलत भाषा परिभाषा गरेको छ। अघि श्रीमान सचिवज्यूले पनि त्यसलाई इङ्गित गर्नुभयो। मानिलिनुहोस् कुनै योजनामा कुनै एउटा सडक योजना छ, मानिलिनुहोस् ल के अरे अरुण कोरिडोरको एउटा सडक छ, त्यहाँ पुल पनि होला सडक पनि होला, के के छ।
पूर्व प्रशासक तथा विज्ञहरूका अनुसार आयोजना प्रमुख छनौट गर्दा नै राजनीतिक दबावमा हुने गरेकाले विकास बजेटमा रकमान्तर लगायतका समस्या रहेको बताए। सरकारको रकमान्तर गर्ने सम्बन्धी परिभाषा नै गलत भएको बताउँदै निर्माण व्यवसायी तथा पूर्वाधार क्षेत्रका विज्ञहरूले रकमान्तरको लागि राजनीतिक नेतृत्व र सरकारको माथिल्लो तहबाट अनावश्यक दबाव आउने गरेको बताए। सरकारले राष्ट्रिय गौरवका आयोजना बढाउँदै लगे पनि मन्त्रालय बाहेक कसैले गौरव गर्न सक्ने अवस्था नरहेको पनि धारणा व्यक्त गरेका थिए। हुलाकी राजमार्गमा नै 12 वर्षपछि रुख काट्ने अनुमति पाएको अवस्था रहेकाले गौरवका आयोजना नाम मात्रकै रहेको धारणा राखिएको थियो।
सकाउनु लागि अब आर्थिक वर्षमा पनि लगभग 1 खरबै सकिएला, अनि बाँकी 1 खरब एक वर्षमा सकिन्छ त। भनेपछि जुन प्रोजेक्टको अपर्च्युनिटी कस्टको कुरो छ त्यसलाई यो बजेटले ग्र्याब गर्न नसकेको देखिन्छ र त्यसको लागि अलिकति पहल गर्न नसके जस्तो देखिन्छ। त्यस्तै गरेर विभिन्न सिटीहरूको इन्टरकनेक्सनको कुरा छ, त्यसको लागि चाहिँ केही यो एम्बिसियस प्रोजेक्ट जस्तो चाहिँ देखिन्छ, तर त्यसको डिटेल फिजिबिलिटीदेखि लिएर त्यसको कार्यान्वयन पक्ष चाहिँ केही शङ्कास्पद छ। त्यस्तै गरेर चाहिँ रेलमार्ग पछिको लागि रेलमार्गै हो। नेपाल ऊर्जाको लागि ऊर्जा सेक्टरमा धनी, तर अहिलेको लागि चाहिँ हामीले रेलमार्ग बनाउन नसके पनि पछिको लागि लाइन क्लियर गर्नुपर्ने छ। त्यसको लागि पनि चाहिँ जुन रूपमा सरकार जानुपर्ने त्यो खालको देखिँदैन। र विभिन्न हामीहरूको चाहिँ मध्य पहाडी, हुलाकी, मदन भण्डारी, इभन हिमाली पर्यटन मार्ग जुन हामीले अवधारणा ल्याएका छौँ, यसले देशको केही गेम चेन्जिङ गर्छ भन्ने खाले कुराहरू छ, त्यसको लागि पनि पर्याप्त रूपमा बजेटहरू छैन। र अर्को चाहिँ ऊर्जा सेक्टरमा हेर्दाखेरि चाहिँ प्राइभेट सेक्टरबाट ऊर्जा सेक्टरमा चाहिँ इन्भेस्टमेन्टको लागि र सँगसँगै प्राइभेट सेक्टरबाट ऊर्जा उत्पादन पनि देखिन्छ, तर देशले आफूले गर्नुपर्ने जस्तै चाहिँ हामीले बुढी गण्डकीको कुरा, त्यस्तै गरेर दुधकोसी, नलगाड, यसमा ठ्याक्कै थाहा त भएन, तर त्यसमा निकै न्यून बजेट एलोकेट भएको अनुमान छ। लगभग 4 खरब लाग्ने यो बुढी गण्डकीमा केही 50 करोड 1 अरब त्यसले केही पनि अगाडि बढाउँदैन। ठुल्ठुलो प्रोजेक्टमा अगाडि जाँदा एक लेभलको।
नेपाल इन्जिनियर एसोसिएसनका अध्यक्ष दर्लामीले इन्जिनियरिङ पढेकालाई प्राविधिक क्षमता बढाउने गरी अघि बढ्नुपर्ने बताए। पूर्वाधारका आयोजनाको काम अघि बढाउन सरकारसँगै निजी क्षेत्रबाट समेत इन्जिनियरलाई थप तालिमको आवश्यकता रहेको प्राविधिकहरूको भनाइ छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82मा 3 खर्ब 52 अर्ब 35 करोड रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखेको छ। यसको स्रोत ऋणमा अधिक निर्भर रहेको छ। पुँजीगत बजेटमा 87% स्रोत ऋणबाट बेहोर्ने गरी व्यवस्था रहेको छ। सरकारी अधिकारीहरूले पुँजीगत खर्चको स्रोत व्यवस्थापनमा जटिलता रहेको बताए। 3.5 खर्बको पुँजीगत बजेटमा 13% मात्रै राजस्वबाट बेहोर्ने गरी विनियोजन भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सहसचिव शिवप्रसाद नेपालले जानकारी दिए।
आइएमएफको ऋण सबै त्यो फास्ट्यागको चाहिँ त्यो 22-20 अरब पैसामध्ये कुन कुन पैसा कहाँ कहाँबाट आउँछ भनेको। अब यी शर्तसहित आएको हुन्छ, यो पैसा सबै नआउनु पनि सक्छ। यो नगद भनेको नेपाल सरकारको आउने भयो, यो नगद ऋण भनेको पनि आउने भयो, यहाँ बजेट सहायता भनेको। तर बजेट सहायता नबनेको यो चाहिँ भन्न सकिन्न। यो नगद ऋण भने पनि यो आइडिए, डिपिसी यो चाहिँ नआउनु पनि सक्छ, किनभने बजेटरी सहायता भनेको एज अ पैसै दिने हो, यो ऋण भनेको चाहिँ सर्टेन शर्त पुरा गरेपछि दिने हो। त्यस कारणले यो बजेट बनाउँदाखेरि फास्ट्याग भन्यौँ अथवा अघि हामीले भन्यौँ नि त जम्मा 12% होइन 5% जति पैसा मात्रै हामी पुँजीगतको हामी आन्तरिकबाट बेहोर्छौँ भनेपछि त सबै यस्तै हो। अनि यो जग्गा प्राप्तिमा समेत हामी वैदेशिक ऋण प्रयोग गर्छौँ भनेपछि हामी कति चुस्त भएर बनाउँदो रहेछौँ त भन्ने एउटा चाहिँ प्रश्न गर्ने ठाउँ छ। यस्तो धेरै ठाउँमा छ, यस्तो एक ठाउँ मात्रै होइन। मैले फास्ट ट्र्याकको एउटा स्याम्पल मात्रै यहाँ राखेको हो। अब अलिकति म यो हामीले फोकस गर्नुपर्ने पत्रकार साथीहरूले, अब हामी सबैले, यो पत्रकार साथीहरूलाई मात्रै पनि भन्दिनँ मैले, हामी सबैले फोकस गर्नुपर्ने। अब एउटै प्रकृतिको कार्यक्रम मैले अघि 92 करोड भन्नुभयो, त्यो चाहिँ यही भएर हो कि जस्तो लाग्छ होइन। वैकल्पिक सहायक राजमार्ग भनेर सडक विभागमा 10 करोड 10 अरब, यो गल्ती लेखेको छु, करोड करोड भएको छ, 10 अरब 67 करोड राखियो। वैकल्पिक सहायक राजमार्ग डोलीमा चाहिँ 22 अरब 18 करोड राखियो। त्यस्तै ग्रामीण सडक सञ्जाल सुधार स्थानीय पूर्वाधार विभागमा 94 करोड, तराई मधेस सडक पूर्वाधार विकास कार्यक्रममा 33 करोड, सडक पूर्वाधार विकास कार्यक्रममा डोलीमा 294 करोड, स्थानीय स्तरका सडक पुल सामुदायिक पहुँच सुधार परियोजनामा 289 करोड।
आगामी आर्थिक वर्षको बजेटमा गत वर्षको तुलनामा सहरी विकास मन्त्रालयमा 66 अर्ब रुपैयाँ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको करिब 19 अर्ब रुपैयाँले बढाएर 1 खर्ब 50 अर्ब रुपैयाँ पुर्याइएको छ। मदन भण्डारी राजमार्ग र घुलाकी राजमार्गमा छुट्याएको बजेटभन्दा बढी खर्च हुने गरेको भन्दै खर्च हुने ठाउँमा बजेट नछुट्याउँदा रकमान्तर गर्न समस्या देखिएको पूर्वाधार विज्ञ तथा पूर्व सहसचिव नेपालले बताए। भौतिक पूर्वाधार मन्त्रालय र अर्थ मन्त्रालयबीच समन्वय नहुँदा जथाभावी आयोजनामा बजेट छुट्याउने र खर्च हुने गरेको समेत विज्ञहरूले धारणा राखेका थिए। सरकारले जग्गा प्राप्तिका लागि समेत वैदेशिक ऋण लिने गरेको प्रवृत्ति रहेको समेत विज्ञहरूको भनाइ छ। संघ, प्रदेश र स्थानीय तहको क्षेत्र अधिकार र निर्माण सामग्री नहुँदा ढुङ्गा गिटी बालुवाको समस्या समाधान नभएको पनि विज्ञहरूले जोड दिए। नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष एडी लामाले नेपालको निर्माण उद्योग र सञ्चार माध्यमको भूमिका विषयमा कार्यपत्र प्रस्तुत गर्दै पुँजीगत खर्च 3 खर्ब 50 अर्ब रुपैयाँ मध्ये 2 खर्ब रुपैयाँ निर्माण व्यवसायीले खर्च गर्ने जानकारी दिए।
र हरेक कुरा चाहिँ त्यो बेला बजेटको चाहिँ प्लानिङ गर्ने सबै काम चाहिँ प्रिपेरेसन गर्नुपर्छ। तर हामी कहाँ के हुन्छ भनेदेखि यो प्रिपेरेसन गर्नुपर्ने कामहरू चाहिँ नेपाल सरकारले अथवा कन्सल्टेन्टले राम्रोसँग नगरिदिएको कारणले अहिले आज जति पनि अधिकांश ठेक्काहरू जहाँ चाहिँ क्रोनिक भएका छन्, समयमा काम सम्पन्न भएका छन्, यी कुरा चाहिँ यहाँसँग रिलेटेड छ। तर हाम्रा मिडियाका साथीहरूले आम पब्लिक बुझ्ने कुरा के हुन्छ भनेदेखि ठेक्का लगाइसकेपछि सम्पूर्ण दायित्व कन्ट्र्याक्टर भन्नुहुन्छ, त्यो चाहिँ हाम्रो दायित्व पर्दैन। र नेपालको ऐनमै नै के लेखिया छ भने हामीले लडी लडी हामीले राखेका छौँ कि यो चाहिँ मलाई लाग्छ अगाडि हामीले योभन्दा अगाडिको एमेन्डमेन्ट राखेका छौँ कि यदि नेपाल सरकारका सम्बन्धित कार्यालयले यो तयारी नगरिकन टेन्डर लागू गरेर सम्बन्धित कार्यालयमा कारवाही गर्नुपर्छ भनेर लेखिएको छ। तर तपाईँहरूले कहिले सुन्नुभएको छ कुनै कर्मचारीलाई तयारी बिनाको चाहिँ टेन्डर गरेको कारणले कारवाही भएको कहीँ सुन्नुभएको छ? अब पत्रकार साथीहरूको ध्यान यहाँ ध्यान दिनु म चाहिँ अनुरोध गर्न चाहन्छु। अब यो प्रिपेरेसन सबै काम सकेपछि बल्ल हामी चाहिँ प्रोक्योरमेन्टको कुरा आउँछ र त्यो टेन्डर चाहिँ कल हुन्छ। टेन्डर निकाल्नको लागि चाहिँ नेपाल सरकारले नोटिस निकाल्छ। त्यो नोटिस निकाले बल्ल हामी सिनमा आउँछौँ कि अब त्यो टेन्डर निक्लेछ भनेर हामी चाहिँ साइट हेरेर टेन्डर हाल्ने काम गर्छौँ र त्यो टेन्डर हामीलाई जसले बिरुवा हाल्छ उसलाई चाहिँ अर्डर गर्ने नेपाल सरकार चलाउँछ। यहीँबाट मात्रै हामी चाहिँ पिक्चरमा आउँछौँ र यो आइसकेपछि हामी काम गर्न थाल्छौँ। एक्जिक्युसन पार्टमा हाम्रो सम्पूर्ण काम हाम्रो हुन्छ। त्यसमा कन्सल्टेन्टले सुपरभिजन, क्वालिटी कन्ट्रोल काम गर्छ भनेदेखि क्लाइन्टले चाहिँ अरू चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको कामहरू गर्नुपर्ने हुन्छ। तर त्यहाँ पनि हामी चाहिँ धेरै समस्याहरू छन्, त्यो अहिले हामी कुरा गर्दैनौँ। र क्लोजिङ कुरा जान्छ। त्यो प्रोजेक्ट सिद्धिएपछि हामीले डिएलपी सिफ्ट हुन्छ र त्यो चाहिँ हामीले हस्तान्तरण गर्छौँ र प्रोजेक्ट चाहिँ यसरी क्लोजिङ हुन्छ। यो चाहिँ प्रोजेक्ट लाइफ साइकल हो। र मेरो स्टेक होल्डरको मिन तपाईँहरूलाई भने अब हामी कहाँ क्लाइन्ट, कन्सल्टेन्ट र इन्जिनियर हुन्छ। यसमा चाहिँ सुरुमा क्लाइन्ट र इन्जिनियर मिलेर चाहिँ प्रोजेक्टहरूको चाहिँ प्रिपेरेसन गर्ने काम गर्छ र त्यो भइसकेपछि नेपाल सरकार र जो क्लाइन्ट हो अब त्यहाँ प्राइभेट सेक्टर हुनसक्छ, उसले चाहिँ टेन्डर कल गर्छ, त्यहाँबाट चाहिँ कन्ट्र्याक्टर सिनमा आउँछ र त्यहाँबाट एक्जिक्युसनमा आउँदाखेरि चाहिँ स्पेसली कन्ट्र्याक्टर कन्सल्टेन्ट बिचमा गरे हुन्छ। तर यो एउटा कुरा के हुन्छ भनेदेखि सबै प्रोजेक्टहरूमा चाहिँ यो तिनवटा पार्टी नहुन सक्छ। नेपाल सरकारले कहिलेकाहीँ आफै कन्सल्टेन्टको काम पनि गर्ने हुन्छ, त्यो बेलामा चाहिँ कन्सल्टेन्ट र क्लाइन्टको काम नेपाल सरकारले गरिरहेको अवस्था हुन्छ। अब बजेटको विषयमा यहाँ अहिले डिटेलमा कुरासक्नु भएको छ। म एउटा मात्रै के भन्न चाहन्छु भन्दाखेरि मोटामोटी चाहिँ हाम्रो चाहिँ भनौँ 18 खरब 60 अरबको चाहिँ हाम्रो प्रोजेक्टमा करेन्ट एक्सपेन्डिचर चाहिँ 60%भन्दा बढी चाहिँ खर्च हुँदो रहेछ। 11 खरब जति चाहिँ हाम्रो चाहिँ रेगुलर हाम्रो तलब सलब यताउतिमा यो करेन्ट एक्सपेन्डिचर भन्नाले चालु खर्च हुन्छ भनेदेखि बाँकी रहेको 3 खरब 50 अरब जति चाहिँ कन्स्ट्रक्सनमा अहिले चाहिँ यो बजेट हुन्छ। यो नेपाल सरकारको हाल बजेट हो। लेस देन 20% अफ बजेट चाहिँ हाम्रो चाहिँ खर्च हुन्छ। र त्यसमा पनि हामी कन्ट्र्याक्टले काम गर्ने भनेको यसको 65% जति हामी खर्च गर्छौँ, बाँकी ल्यान्ड एक्विजिसनमा हुन सक्ला, तपाईँको चाहिँ कन्सल्टेन्टको खर्चहरू हुन सक्ला। त्यसले गर्दाखेरि करिब करिब 2 खर्ब रुपियाँ चाहिँ हामी निर्माण व्यवसायीहरूले खर्च गर्ने रकम हुन्छ यदि नेपाल सरकारले यो ल्याएको बजेट चाहिँ खर्च गर्ने हो भनेदेखि। अब लोनमा हेर्दाखेरि चाहिँ करिब करिब 20%को हाराहारी 3 खरब 70 अरब चाहिँ तपाईँको चाहिँ ऋण र ब्याज तिर्नलाई हामी खर्च गर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि चाहिँ अघि नेपाल सरकारले भन्नुभएको जस्तो गरेर हाम्रो यो बजेट चाहिँ एकदमै न्यून अवस्थामा छ, हामीले गर्नुपर्ने खर्च।
नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले पूर्वाधार क्षेत्रमा कानुनी समस्या रहेका कारण विदेशमा सफल भएका व्यवसायी समेत देशभित्र काम गर्न असफल हुने गरेको धारणा राखेका थिए। गत वर्षको तुलनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको बजेट वृद्धि हुनु सकारात्मक भएको बताउँदै निर्माण व्यवसायीहरूले निर्माण क्षेत्रको भुक्तानी गर्न सरकारसँग माग गरेका छन्। निर्माण व्यवसायीहरूले निर्माण उद्योगको समस्या समाधानका लागि राज्य गम्भीर नभएको आरोप लगाएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका एसोसिएट सदस्य समन्वय समितिको 12औं साधारण भेलामा व्यवसायीहरूले निर्माण उद्योगमा चुनौतीका चाङ रहे पनि समस्या समाधानमा राज्य उदासीन भएको बताएका हुन्।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।